बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि मस्जिदमा खरिद बिक्री गर्न निषेध रहेको छ। मस्जिदमा खरिद बिक्री गर्नु हुँदैन, यो हराम हो। किनकि मस्जिद वास्तवमा यसको लागि बनाइएको होइन कि त्यसमा खरिद बिक्री गर्ने, बरु मस्जिद विशेष रूपले मात्र अल्लाहको इबादत उपासनाको लागि बनाइएको, नमाजको लागि, मानिसहरूलाई दीन र इस्लाम, कुरआन र हदिसका ज्ञानहरू सिकाउने, शिक्षा दिने, शिक्षा आदान प्रदान गर्ने उद्देश्यले मस्जिद बनाइएको हुन्छ। र यसै प्रयोगको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदलाई चाहिँ प्रयोग गर्नुहुन्थ्यो र उपयोगमा ल्याउनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, त्यसैले मस्जिदमा खरिद बिक्री गर्नबाट मनाही आएको छ र निषेध गरिएको छ यस कार्यलाई। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा रअइतुम मन यबी औ यब्ता फिल मस्जिद फकुलु ला अर्बहल्लाहु तिजारतक। यो तिर्मिजीको हदिस, अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ अल इरवाउल गलीलमा, यसै गरी मिश्कातुल मसाबिहमा। आदरणीय दर्शकवृन्द, यो हदिसमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नु भएको छ कि इजा रअइतुम मन यबी औ यब्ता, जब तिमी कुनै व्यक्तिलाई मस्जिदमा खरिद बिक्री गरिरहेको देख्छौ भने त्यसलाई यो शराप दिँदै यो भन्नुपर्छ कि ला अर्बहल्लाहु तिजारतक, कि अल्लाह तिम्रो व्यापारमा नाफा नदिउन्। भन्नाले यो तिम्रो व्यापारमा नाफा र लाभ नहोस्, यो एक प्रकारको उसको लागि यो शराप हो। अल्लाह तिमीलाई कहिले पनि यसमा उन्नति प्रदान नगरून् भनेर भन्नु, तिम्रो यस कार्यमा, तिम्रो यस व्यापार, तिम्रो यस व्यवसायमा जुन तिमी मस्जिदमा गरिरहेका छौ भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो शब्द सिकाउनु भयो कि यस्तो कुरा त्यसलाई भन्नुपर्छ जसलाई मस्जिदमा खरिद बिक्री गरिरहेको तिमी देख्छौ, त्यसलाई यस्तो भन, ला अर्बहल्लाहु तिजारतक। आदरणीय दर्शकवृन्द, योले यो स्पष्ट हुन्छ कि मस्जिदमा खरिद बिक्री गर्नु कदापि जायज छैन। यस विषयमा केही धर्मविदहरूले चाहिँ यो भनेका छन् कि वास्तविकमा यो जुन मनाही आएको छ मस्जिदमा खरिद बिक्री गर्नुको, यो चाहिँ नही तन्जीही हो, अर्थात् यो चाहिँ अप्रिय मात्र ठान्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो भन्नुभएको छ, तर तहरीमी अर्थात् निषेध र हराम होइन। तर वास्तविकमा सही कुरा यो हो कि यो हदिसले यो स्पष्ट हुन्छ कि यो निषेध गरिएको छ र यो इस्लाममा हराम छ कि कोही व्यक्ति मस्जिदमा बसेर आफ्नो चाहिँ सामानको खरिद बिक्री गरोस्, खरिदोस्, किनोस् वा बिक्री गरोस्। अल्लाहसँग प्रार्थना छ अल्लाह हामीलाई मस्जिदका शिष्टाचारहरूको पालना गर्ने र त्यसमा जुन कार्यहरू गर्न निषेध गरिएको छ त्यसबाट टाढा रहने अल्लाह तौफिक दिउन्। आमीन।